संसदको अभिभावक हुँदै गर्दाखेरि सबभन्दा बढी अपेक्षा गरिने गुण भनेको तटस्थता हो। त्यसमा उहाँ खरो साबित हुनेछ भन्नेमा पनि म विश्वस्त छु। एउटा 51 सालतिरको संसदीय अधिवेशनमा एउटा शब्द प्रचलनमा आएको थियो, सस्पेन्डेड एनिमेसन। कुनै दलीय आबद्धता नराखिकन त्यो तटस्थतालाई थप प्रत्याभूत हुने गरेर एक किसिमको त्याग नै गरेर पनि यो जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसमा पनि मान्य डिपी अर्यालले त्यो इङ्गित गरिसक्नु भएको छ र हाम्रो पार्टीको तर्फबाट पनि त्यो रोजाइलाई इन्डोर्समेन्ट हुने नै छ। म टुङ्ग्याउँदै गर्दा अलिकति इतिहासतिर फर्कन चाहेँ। 2015 सालको ऐतिहासिक निर्वाचनबाट सभामुख हुनुभएका कृष्णप्रसाद भट्टराईले केही मानकहरू स्थापित गर्नुभएको थियो। सरकार सत्ता पक्षको हुन्छ, संसद विपक्षको हुन्छ भन्ने मानक त्यति बेलै स्थापित भएको थियो। त्यसलाई हामीले अघिल्ला संसदीय अभ्यासहरूमा कति उतार्न सक्यौँ भन्नेमा प्रश्न आउला, शोधकर्ताहरूले यसमा चाहिँ विश्लेषण गर्दै गर्लान्, तर त्यो एकचोटि फर्केर न्याय गर्नुपर्ने मानक हो जस्तो हामीलाई लागेको छ। प्रचण्ड बहुमतले सत्तापक्ष बलियो हुँदै गर्दा विपक्षीहरूप्रति थप उदार र सहिष्णु हुनुपर्ने पनि हाम्रो पार्टीको मान्यता रहेकै छ। बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि 48 सालका पहिला सभामुख दमननाथ ढुङ्गानाले पनि आधुनिक युगका लागि संसदीय अनुभव बिर्सिसकेको नेपाली पुस्तालाई पनि ती उच्च मानकहरू के हुन सक्छन् भनेर पुनर्स्थापित गराउनु भएको स्मरण म यहाँ गर्न चाहन्छु। उहाँले पनि बडो डिग्निटीका साथ त्यो पदलाई न्याय गर्नुभएको अहिले इतिहासकारहरूले पनि मूल्याङ्कन गर्ने गरेका छन्। थिति बसाउने, पद्धति बसाल्ने र कहिलेकाहीँ निरस हुने संसदीय गतिविधिहरूलाई पनि उहाँले असाध्यै उच्च हास्य चेतले पनि चाहिँ पस्केर संसदलाई जीवन्त बनाउनु भएका उदाहरणहरू छन्।